निर्वाचित हुनुहुन्थ्यो र म उपमेयरको रूपमा निर्वाचित भएर उहाँसँग हामीले 5 वर्षसम्म मिलेर काम गरेका थियौँ र धरानलाई एउटा मृत सहरबाट एउटा जागरुक सहर, एउटा आधुनिक सहरको रूपमा स्थापित गर्नका लागि उहाँको अत्यन्तै ठुलो योगदान छ भन्नुपर्दछ। उहाँ दूरद्रष्टा हुनुहुन्थ्यो, उहाँ राम्रो योजनाकार हुनुहुन्थ्यो, उहाँ अत्यन्तै मिष्टभाषी हुनुहुन्थ्यो, उहाँ मिलनसार हुनुहुन्थ्यो र एउटा अत्यन्तै अनुशासित र कर्तव्यनिष्ठ एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र सबैका लागि एउटा आदर्श व्यक्तित्व हुनुहुन्थ्यो, जसको नेतृत्वमा अहिले धरानमा तपाईँहरू
अन्य पुरस्कारको समेत व्यवस्था।
धरानका हरेक वार्डहरूमा तपाईँ सतह ढलहरू पाउनुहुन्छ। 48 सालसम्म धरानका यी मेन लाइनहरूदेखि बाहेक बाहिरका वडाहरूमा कुनै पनि वार्डहरूमा सतह ढलहरू थिएनन् र सडकहरू कालो पत्रेको त कुरै छाडो, चाहिँ तपाईँको ग्राभल सडकहरू पनि थिएनन्। अब त्यो अवस्थामा धरानको सतह ढलको मास्टर प्लान बनाएर धरानलाई चाहिँ आधुनिक सहरको रूपमा विकास गर्ने अवधारणा ल्याएर उहाँकै अवधारणा अनुरूप आज 1900 वार्डहरूमा सतह ढलको चाहिँ व्यवस्थापन भएको छ र त्यसको साथसाथमा अहिले धरान नेपालकै सबैभन्दा सफा र सबैभन्दा धेरै कालो पत्रे भएको सडकहरू भएको सहरको रूपमा स्थापित भएको छ। त्यसको स्रष्टाका रूपमा, त्यसका अगुवाको रूपमा मैले ध्यानबहादुर राईज्यूलाई नै त्यसको श्रेय दिन चाहन्छु। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि 54 सालको निर्वाचन पछाडि मात्रै धरानलाई शिक्षा, स्वास्थ्य र पर्यटकीय रूपमा हिसाबले समृद्ध सहरको अवधारणा ल्याइएको हो र 54 साल पछाडि नै धरान सहरलाई अनिवार्य जनसहायताको सहर बनाएर ल्याइएको हो, जुन अवधारणा मद्वारा आएको थियो र त्यसको स्रष्टाको रूपमा चाहिँ, त्यसको सर्जकको रूपमा, त्यसको गुरुको रूपमा मैले ध्यानबहादुर राईलाई लिने गर्दछु। र यदि उहाँको नेतृत्व 5 वर्ष उहाँको नेतृत्वमा मैले काम नगरेको थियो भने त्यो भिजन मलाई प्राप्त हुने थिएन। र यदि उहाँको एउटा कार्यकौशलता, उहाँको विक्षिप्त, उहाँको चाहिँ एउटा स्वभाव के थियो भन्दाखेरि पक्ष विपक्ष सबैलाई मिलाएर जान सक्ने, सबैसँगलाई चाहिँ समायोजन गरेर जाने र सबैसँग काम लिन सक्ने चाहिँ उहाँको स्वभाव थियो। जुन कारणले गर्दा धरानमा म त भन्छु धरानकै लागि एउटा स्वर्णिम काल हो। 2046 सालको जनआन्दोलन पछाडि प्रजातन्त्रको उदय भयो, लोकतन्त्रको उदय भयो। लोकतन्त्र उदय पछाडिको स्थानीय निर्वाचन, दुईटा निर्वाचन, ध्यानबहादुर राईजी प्रमुख भएको र म प्रमुख भएको दुईटा निर्वाचन र 10 वर्षको कार्यकाल धरानको लागि स्वर्णिम काल साबित भएको थियो र त्यसको मुख्य चाहिँ तपाईँको जस ध्यानबहादुर राईलाई जान्छ। आज हामी आधुनिक सहरको कुरा गर्छौँ र त्यो आधुनिक सहर वास्तवमा भन्ने हो भने आजभन्दा 20 वर्ष अगाडि तपाईँ जानुभयो भने वास्तवमा धरानको विकासको कुरा गर्दा खण्डहरदेखि बाहेक केही पनि पाउन सक्नुहुन्न। तपाईँ कल्पना नै गर्न सक्नुहुन्न कि यति छोटो समयमा धरानले यो गतिको साथ चाहिँ विकास अगाडि कसरी बढ्यो भनेर चाहिँ तपाईँहरू चाहिँ छक्क पर्न सक्ने चाहिँ अवस्था हुन्छ। किनभने हाम्रो देशको विकासको गति कति धीमा छ, कति कछुवा गतिमा छ, यो कुरा त हामीले देखेका छौँ। र धराने जनताहरूलाई साथमा लिएर धराने जनताहरूकै पैसा, धराने जनताहरूकै साथ सहयोगबाट धरानको निर्माण गर्ने काममा उहाँको नेतृत्व अत्यन्तै चाहिँ वरदानशील, अत्यन्तै महत्त्वपूर्ण भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँको अल्पायुमै 60मा कुद्दा कुद्दा नै चाहिँ तपाईँको 60 वर्ष नपुगिकन उहाँको देहावसान भएको छ र उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस् भन्ने कामना गर्न चाहन्छु र शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र उहाँलाई बचाउनका लागि धरानी अभियन्ताहरू विशेष गरेर महेशजीको नेतृत्वमा हाम्रो शिवबहिनी लगायतका साथीभाइहरूले धेरै ठुलो मेहनत गर्नुभयो र त्यो मेहनत गरेर पनि हामीले उहाँलाई बचाउन सकेनौँ। तथापि हामी चाहिँ नि थोरै भए पनि सन्तुष्ट छौँ कि उहाँको परिवारको घाउमा सानै भए पनि मलमपट्टि लगाएर सान्त्वना दिने, संवेदना दिने काम गर्न सक्यौँ र एउटा हामीहरू समाजमा मानव भएर जन्मिसके पछाडि चाहिँ नि एउटा मानवीय कार्य गर्न, मान्छेलाई दुःख पर्दाखेरि साथ दिन, सुख पर्दाखेरि चाहिँ तपाईँको दुःखसँग सुख बाँड्न, दुःख बाँड्ने काम नै महत्त्वपूर्ण हो र यस कार्यमा सहयोग पुर्याउनु हुने महेश श्रेष्ठ लगायत शिवकान्त बहिनी लगायत चाहिँ सबै टिमका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
शोक पुस्तिकामा आफ्ना भनाइ राखिदिनु हुनको निम्ति अनुरोध पनि गर्दछु र क्रमशः यहाँहरूले श्रद्धा अर्पण गरिदिनुका लागि यहाँ आइदिनु हुनको निम्ति पनि म यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट आउनुभएका र पत्रकार साथीहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अहिले हाम्रो श्रद्धाञ्जली कार्यक्रम चाहिँ हाम्रो विशेष गरेर हाम्रो यो अभियान समितिको उपसंयोजक शिव बान्तावाज्यूबाट हामीले उहाँको संयोजकत्वमा चाहिँ यो कार्यक्रम सुरु गरेका छौँ। र हामीले अलिकति यो कार्यक्रम गरिरहेको बेलामा हामी तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने कुनै पनि सङ्घ संस्था व्यक्ति विशेषहरूले ध्यानबहादुर राईज्यूप्रति श्रद्धाञ्जली पत्र अथवा समवेदना पत्र ल्याउनुहुन्छ भने उहाँहरूले यहाँ राखिदिन सक्नुहुनेछ र त्यो समवेदना पत्र, श्रद्धाञ्जली पत्रहरू हामी परिवारजनलाई यहाँबाट पठाउनेछौँ र त्यो हामीले व्यवस्था गर्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरो, उहाँको शोक शुद्धि कार्यको अन्तिम दिन हामी एउटा वृहत श्रद्धाञ्जली सभा र श्रद्धाञ्जली पनि गर्ने योजनामा छौँ र त्यस सँगसँगै हामीले धरानमा उहाँको योगदानलाई कदर गर्नको निम्ति उहाँको प्रतिमा, उहाँको शालिक स्थापना गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ र त्यो सोचलाई अगाडि बढाउनको निम्ति हाम्रो सल्लाहकारज्यूहरू लगायत र धरान उपमहानगरपालिकासँग पनि हामी कोअर्डिनेसन कुराकानी गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र अहिले हामीले एक खालको सोच अनुसार चाहिँ उहाँको शालिक सप्तरङ्गी पार्कमा स्थापना गर्नुपर्छ होला भन्ने सोचेका छौँ र यहाँ श्रद्धा स्वरूप अर्पण गरिएका फुलहरू, खादाहरू सम्पूर्ण हामी यही श्रद्धा जहाँनिर उहाँको शालिक स्थापना गर्ने हो त्यहाँ लगेर अन्त्येष्टिको रूपमा अथवा श्रद्धा अर्पण गरेर त्यहाँनिर राख्नेछौँ र त्यही हामीले सम्भव भएसम्म शालिकको स्थापना गर्ने शिलान्यास कार्यक्रम पनि गर्ने छौँ। यसका निम्ति हाम्रो मेयरज्यूबाट, पूर्व मेयरज्यूबाट हामीलाई सरसल्लाह निर्देशन निरन्तर प्राप्त हुने विश्वास छ र यति भन्दै हाम्रो यो शोक श्रद्धाञ्जली कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ र हाम्रो मनोज सरबाट उपस्थितिको अनुरोध गर्दै।
हस्ताक्षर मात्रै गर्नुपर्छ तपाईँले।
ए ऊ एकछिन ल।
अलिक यता हेर्नुहोस् है तपाईँहरू, यो के गर्ने।
सबैले एउटा मात्रै
सबैले एउटा मात्रै।